नमस्कार, जनास्था संवादको आजको यस कार्यक्रममा पत्रकार, कन्टेन्ट क्रिएटरको रूपमा परिचित ईश्वर अर्याललाई निम्त्याएका छौँ। म ईश्वरजीलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धेरै धन्यवाद।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
तपाईँले सामाजिक सञ्जालमा अहिले पछिल्लो दिनमा लेख्ने क्रममा चाहिँ एउटा विषय उठाउनु भयो, जस्तो सफ्टवेयर भनेर अण्डरवेयर चाहिँ बेचियो भनेर एउटा अमूर्त खालको आरोप भनौँ या चाहिँ सङ्केत भनौँ, त्यो लेख्नु भएको छ। यो कुनै पार्टी वा नेताप्रति लक्षित हो कि तपाईँको स्टन्टबाजी मात्रै हो यो?
होइन, यो पार्टीप्रति नै लक्षित हो। मैले चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखेको छु कि चिप एकदम सस्तो कुराहरूलाई महँगो गरेर ब्रान्डिङ गरेर मान्छेहरूलाई, आम मतदाताहरूलाई भ्रमित बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ भन्ने मैले मेरो आफ्नो निष्कर्षका साथ त्यो लेखेको हो। र सन्दर्भ त अनि फेरि चाहिँ सफ्टवेयर र अन्डरवेयरको विषय नै आयो। त्यो यस्तो कुराहरू चाहिँ अन्य जस्तै थानकोट र पेटीकोट जस्ता विषयहरू पनि पहिला चाहिँ मैले उठाउने गर्थेँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय चाहिँ यो घन्टी ब्रान्डिङ गर्दाखेरि देशैभरि चाहिँ एक खालको उनै पुराना कुराहरू, सडेगलेका कुराहरूलाई लिएर आएर हामी नयाँ हो भन्दै, उनै पुराना मान्छेहरूलाई फेसमा देखाएर हामी नयाँ हो भन्दै चाहिँ आम मतदातालाई भ्रमित पारेर मत ग्र्याब गर्न खोजेको सन्दर्भलाई लिएर मैले त्यो विषय कोट्याएको हो।
यो विषयमा अरू दलहरू चाहिँ त्यति साह्रो संलग्न छैनन्?
यसमा छन्, अरू दलहरू पनि छन्, तर पछिल्लो समय हामी एउटा सचेत नागरिक भएको नाताले के गर्नुपर्छ भने तपाईँको मतदाताहरू अहिले यसरी आसक्तिपूर्ण ढङ्गबाट चाहिँ तपाईँको एक दुईवटा कल्ट फिगरहरूसँग आकर्षित हुने वातावरण जुन बनाएको छ, त्यसलाई स्टप गर्नको लागि चाहिँ अलिकति सामाजिक सञ्जालमा हामीले, म लगायत केही अरू कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सरहरूले चाहिँ हामीले यो प्रयास गरेका छौँ, क्वेसन गरौँ भन्ने प्रयास गरेको, त्यो क्वेसन गर्ने क्रममा हामीले यो लेखेको हो, मैले पनि त्यो लेखेको हो। अब यसमा पुराना दलहरूको विषय पनि आउँछ। पुराना दलहरूले त चाहिँ हुँदै नभएका चिजहरू, प्रयोगै नहुने चिजहरू पनि त बेचेर मत लिए नि त, त्यो त हामीलाई थाहा छ। त्यसै कारणले चाहिँ पछिल्लो परिवर्तन आन्दोलन भनौँ, 10 वर्षमा नेपाल अनस्टेबल हुने कारण त 10 वर्षमा जुन दलले अथवा जुन शक्तिले म डेलिभरी दिन्छु भनेर आउँछ, दिन नसकेपछि त नेपाल अनस्टेबल भइरहेको छ। धेरैभन्दा धेरै सामाजिक सञ्जालमा हुइम आएको राष्ट्रिय स्वतन्त्र पार्टी, उसको नेतृत्वको हिसाबले चाहिँ रवि लामिछाने अथवा बालेन शाहप्रति जुन देखिएको आसक्ति, यो टक्सिक छ है, यो एकदम अलिकति विषाक्त छ है, यतातिर तपाईँहरू नलाग्नुहोस्, धेरै नलाग्नुहोस्। त्यहाँ राम्रा मान्छेहरू पनि छन्, लाग्नुहोस्, तर चाहिँ उनीहरूले गरेको फन्डामेन्टल, उनीहरूको फन्डामेन्टल कुराहरू, उनीहरूको कोर कुराहरू, उनीहरूको वैचारिक चेतनाका कुराहरूलाई पनि तपाईँहरूले क्वेसन गर्नुहोस् है भनेर चाहिँ त्यो मान्छेहरूलाई अलिकति हिम्मत दिनको लागि पनि मैले चाहिँ यो सन्दर्भहरू कोट्याएर लेख्ने गर्छु।
अनि यो सामाजिक सञ्जालमा लेखेका यी विषयहरू जुन तपाईँले चाहिँ पोइन्ट आउट गरिराख्नु भएको छ, यसलाई हामीले अब नयाँ भाषामा, अहिले त नयाँ दल, नयाँ उम्मेदवार, नयाँ परिवेश, जे चिजमा पनि अगाडि पनि नयाँ थपिदिएको छ। अब हामीले यसलाई राजनीतिक रूपमा पनि नयाँ राजनीतिक ठगी भनेर चाहिँ भन्न सक्छौँ?
अब यो ठगी, राजनीतिमा ठगी हुने कुरा नयाँ विषय होइन। यो चाहिँ कस्तो भने यो ठगी पुरानो नयाँ बोतलमा पुरानै रक्सी राखे जस्तो हुन्छ, हेर्दाखेरि त ब्रान्ड त नयाँ देखिन्छ। अब यो ठगी अलि फरक प्रकारले आउने भयो कि तपाईँको, मलाई त लाग्दैन रासोपाले सरकार बनाउँछ भन्ने जस्तो मलाई लाग्दैन। यो धेरै चुनावी विश्लेषण गर्दा पूर्वदेखि पश्चिमसम्म एकल बहुमतै ल्याए पनि यो केही समयमा मात्रै, जस्तै हिजो मुकुल ढकालको विषय आयो, ढाका कुमार श्रेष्ठको विषय आयो, सुमना श्रेष्ठ हिजोको दिनमा मात्रै मध्य प्रदेशका संस्थापक सभापतिहरूको राजीनामा, आज मात्रै बागमती प्रदेशको उपसभापतिको राजीनामा, सबैको राजीनामाको एउटै कारण आर्थिक अनियमितता भनेको त्यहाँभित्र पार्टीले अथवा टिकट लिने नाममा अथवा चाहिँ तपाईँको समानुपातिक सूचीमा पर्ने नाममा पार्टीले उठाएको पैसालाई आधार बनाएर यी सबै चाहिँ हिजो कुनै बेला प्रतिबद्ध रासोपाका कार्यकर्ताहरूले अहिले एक एक गरेर छोडिरहेका छन्। भनेको तपाईँको यो हिजो को नेताहरू जुन अहिले वृद्ध पुराना भन्छौँ, हिजोका नेताहरू चाहिँ चप्पल पड्काएर सहर आए, त्यसपछि उनीहरूले आलिसान सेवा सुविधा भोग गरे भन्ने छ। आजका त चप्पल पड्काएर आएन, आजका त डिफेन्डर चढेर आए।
अनि चप्पल पड्काउनेले के गरे, डिफेन्डर चढ्नेले त के गर्ला भन्ने मात्रै मेरो कन्सर्न हो। र यो कन्सर्न आम जनताले, एउटा आम मान्छेको चेतनाले यो कन्सर्नलाई चाहिँ सोध्नुपर्छ, क्वेसन गर्नुपर्छ भन्ने नै कुरा हो। यसमा ठगी जोड्ने कुरा त हिजो पनि थियो, अघि मैले भने जस्तो आज पनि छ, भोलि पनि हुन्छ। तर भोलि नयाँ प्रकारको ठगी हुन्छ। हिजोको ठगी त हामीले ट्रेस गऱ्यौँ, ट्र्याक गऱ्यौँ, क्वेसन गऱ्यौँ, त्यही भएर त यी पुराना नेताहरू बदनाम छन्। आजको अबको ठगी त नयाँ ढङ्गबाट हुनेवाला छ। मान्छेको यो चेतनाले ट्रेस नगर्ला कि भन्ने डर हो, ट्र्याक नगर्ला कि भन्ने डर हो, भोलि क्वेसन गर्ने क्षमता मान्छेले गुमाउला कि भन्ने डर हो, ठगी हुँदै जाने, मान्छेले क्वेसन गर्न नसक्ने त्यो अवस्था।
यहाँले ठ्याक्कै डिफेन्डरको कुरा उठाउनु भयो, अनि डिफेन्डरै चढेर हिँड्नेहरूले के भनेका छन् भने पछिल्लो 5 दशकदेखि देशमा केही पनि बनेको छैन, केही पनि भएको छैन भन्ने भाष्य पनि उनीहरूले व्यक्त गरेको अवस्था देखिन्छ। तर त्यही डिफेन्डर हिजो खच्चड हिँड्ने ठाउँमा आज चाहिँ त्यो डिफेन्डर ताप्लेजुङ गएर पहाडी लोकमार्ग हुँदै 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 त्यसपछि विराटनगर निस्केको हामीले केही हप्ता अगाडि देख्यौँ। यो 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 केही पनि भएन भन्ने र डिफेन्डर चढेर हिँडेको यो यसलाई कसरी हेर्नु भएको छ?
अब यो विकासको कुरा, यो भौतिक संरचनाहरूको निर्माणको कुरा, हामीले फ्याट्ट पैसा तिरेपछि यो पसलमा, किराना पसलमा गएर चाउचाउ किना जस्तो विषय हुन्न। यसमा चाहिँ तपाईँको हाम्रो पैसा कहाँबाट आइरहेको छ, कसरी जेनेरेट गरिरहेको छ, हामी चाहिँ अब सानो देश, सानो इकोनोमी भएको देशले चाहिँ कसरी जुटाउने, देश विदेश कसरी मिलाउने, त्यो गर्दा अभियसली ढिलो त हुन्छ नै। केही पनि नभएको भन्ने भाष्य बनाएर तपाईँको चाहिँ यो हामी नयाँ हो, अब हामी आइसकेपछि जादु हुन्छ, अब जादु हुन्छ भनेर रवि लामिछानेले भनिसकेका छन्। अस्ति 3-4 दिन अगाडिको एउटा भाषणमा हामी जादु गर्छौँ, सिंहदरबारमा हामी जादु गर्छौँ भनेर भनिसक्नु भएको छ उहाँले।
सिंहदरबारमा
अब खै थाहा छैन, एउटा चाहिँ 100 किलोमिटरको बाटो चाहिँ उहाँले 2 दिनमा बनाउने हो कि अथवा 20 दिनमा अथवा 2 महिनामा बनाउने हो कि कसरी जादु हुने हो थाहा छैन। तर विकास निर्माणले प्रोसेस लिन्छ। र यो भन्दै गर्दाखेरि फेरि चाहिँ केही भ्रष्टाचार भएन अथवा ढिलासुस्ती भएन भन्न खोज्या होइन, भयो, पर्याप्त भयो। अब यसमा चाहिँ मान्छेहरूको नियतको पनि कुरा आयो। अब मानौ एउटा चाहिँ नेताले काठमाडौँ बसेर निर्देशन दिँदै गर्दा त्यहाँ निर्देशन मान्नेको नियत चाहिँ के हुन्छ भन्ने, भोलि पनि त नयाँ आयो भने त त्यहाँ निर्देशन मान्नेको नियतमाथि त सधैँ क्वेसन भइरहेको छ त,
त्यहाँ त कर्मचारी पनि जोडिन्छ, प्रविधि पनि जोडिन्छ, पुँजी जोडिन्छ, कानुन जोडिन्छ,
जोडिन्छ, सबै जोडिन्छ। अनि एक्ज्याक्टली, अनि यो त भयो तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा भयो होइन। तर अब अरू कुराहरू हेर्नु त हेल्थको कुराहरू हेर्नुभयो भने पञ्चायतकालमा हाम्रो औसत आयु 51-52 वर्ष मात्रै थियो 2046मा, अब अहिले 71 वर्ष पुगेको छ। अनि बाल मृत्युदर, मातृ मृत्युदरहरू चाहिँ उल्लेख्य रूपमा चाहिँ हामीले युएनले, हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेकै आधारमा हामीहरूले ग्रो गरिराखेका छौँ।
स्वास्थ्य सङ्गठन।
किनभने उसले कि त उसको स्ट्यान्डर्डमा हामी गएनौँ भने गएनौँ भन्नु पऱ्यो, हामी गएको पनि छौँ, केही कमजोरीहरू रहे, त्यो कमजोरीहरू अब तपाईँहरूले गरेको कमजोरी हामी सुधार्छौँ है भनेर आउनुसम्म ठिक हो होइन। तर तपाईँहरूले त सही केही पनि गर्नु भएन, सबै चाहिँ तपाईँ लुट्नुभयो, तपाईँ यो लुटेरा हो, तपाईँ त ठग हो, चोर हो भनेर यदि त तपाईँ नयाँ आउनुहुन्छ भने तपाईँलाई पनि अल्टिमेटली जनताले त्यही ठग र लुटेराको चाहिँ क्याटेगोरीमा लिएर गएर राखिदिनेवाला चाहिँ यो छिटै हुनेवाला छ। जस्तै म एउटा इक्जाम्पल दिएँ धुर्मु सुन्तलीको, जब 72 सालमा भुइँचालो आयो त्यसपछि उहाँहरूले यति राम्रो काम गर्नुभयो, यता काभ्रेमा उता मुसहर बस्तीहरू बनाउनु भयो। त त्यसपछि उहाँहरूले रङ्गशाला बनाउने बेलासम्म उहाँहरूको के यस्तो थियो कि सामाजिक सञ्जालमा उहाँहरू प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री बन्नुपर्छ भन्ने खालको हुइम थियो। उहाँहरूको विरुद्धमा कसैले अथवा उहाँहरूको सपोर्टमा पनि कसैले केही लेखेन भने त्यो उसलाई चाहिँ यो त दलाल हो भन्ने टाइपको अवस्था थियो। तर उहाँहरूले त गर्नु सक्नु भएन, मागेर त नहुने रहेछ होइन। अब अहिलेको नयाँहरूको चाहिँ सबैको माइन्डसेट के छ त भन्दा हामी मागेरै गराउँछौँ भन्ने छ। हाँसिका तामाङले मागेर चाहिँ सहयोग गरिराखेका छन् होइन, रवि लामिछानेले मागेर राजकोटमा अस्पताल, अब त्यो पनि त्यो पैसा कसको खातामा गएको छ भन्ने छ।
मैले यहाँलाई यहीँनिर राखेँ, यो मागेर गर्ने कुरो, घर चलाउने, टोल चलाउने, त्यसपछि गएर संस्था चलाउने अनि देश चलाउने, के चलाउने भन्ने कुरो नि त होला नि। मागेर के चाहिँ चलाउने भन्ने कुरो त देश चलाउनलाई त त्यति सजिलो त नहोला, त्यहाँ भू राजनीति पनि जोडिन्छ, अनि हाम्रो चाहिँ क्षमताको कुराहरू पनि आउला, यी कुराहरू हुँदैन, माग्नेसँग त त्यो जोडिँदैन।
एक्ज्याक्टली हो होइन। माग्नु चाहिँ कतिसम्म हो भने जस्तै म तपाईँलाई 6वटा कुराहरू भन्छु, गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारी।
यो हामीलाई चाहिँ राज्यले हामीलाई उपलब्ध गराउनु पर्ने एउटा बेसिक नेसेसिटी, मान्छेको बेसिक नेसेसिटी हो। अब म पछिल्लो तिनटालाई म छोडिदिन्छु। अब स्वास्थ्यसम्म ठिकै हो, शिक्षा र रोजगारीलाई पनि अब हाम्रो एकजना उम्मेदवार छन् काठमाडौँकै पुकार बम, उनी हार्वर्डमा पढ्न जान्छु भनेर पैसा उठाए, तर उठेन छ पैसा धेरै। कुरा बुझ्नुभयो त? स्वास्थ्यसम्म ठिकै हो। तपाईँ गाँस बास कपास र स्वास्थ्य चारवटा कुराहरूलाई देखाएर तपाईँले माग्नुहुन्छ भने मान्छेले एकदमै नेपालीहरू नहुन्, उनीहरू मनकारी छन्, दिन्छन्, दिन सक्छन्।
दिन सक्छन्।
र तपाईँले त्योभन्दा बाह्य आवश्यकताहरू पुरा चाहिँ मागेर गर्न सक्नुहुन्न। मनोरञ्जन खेल भने त हामीले त खेललाई मनोरञ्जनमै राख्छौँ, त्यही भएर रङ्गशाला पुरा भएन होइन। अनि त्यसपछि अब आशिका तामाङले मागेर अलिअलि यो जेनजी आन्दोलनका क्रममा उनको काम सराहनीय नै छ। उनले चाहिँ सहयोग मागेर उनीहरू त्यो घाइतेहरूको घर घरमा चामलहरू पुर्याउने, उनीहरूलाई चाहिँ राहत दिने, राज्यभन्दा छिटो पुग्ने, त्यो एउटा त्यो एक्सटेन्टसम्म मात्रै ठिक हो।
अनि यही कुरो चाहिँ एकातिर ठिक हुँदाखेरि अर्कोतिर पारदर्शिताको कुरा पनि आउँछ नि।
अब यो देशमा चाहिँ कस्तो छ भने पछिल्लो समय सामाजिक सञ्जाल, टिकटक अनि युट्युबको जुन त्यो प्रकोप भन्छु, यी आफै प्रकोप होइनन् तर यिनीहरूले ल्याएको चाहिँ निम्त्याएको चिजहरूलाई प्रकोप फैलिएसँगै माग्ने, त्यसपछि केही मान्छेहरूलाई के अलिकति आफूले राख्ने। यो विदेशमा त फेरि संस्थागत रूपमै हुन्छ। जस्तै गोफन्डमीको उदाहरण भयो भने उसले 40% आफूले राख्छ अनि दिन्छ। गोफन्डमीमा तपाईँले चाहिँ डोनेट गर्नुभयो भने, तपाईँले मलाई डोनेट गर्नुभयो भने पनि 40% त्यसलाई दिनुपर्छ, त्यसपछि 60% मात्रै मलाई आउँछ। तर यहाँ त त्यो त्यस्तो संस्थागत पनि भयो भने व्यक्तिगत भइदियो।
छैन।
अनि माग्ने अनि आफूलाई आफ्नो पहिला आफ्नो आवश्यकता पुरा गर्ने, त्यसपछि अनि लक्षित समुदायमा जाने र त्यसको प्रचार प्रसार धेरै गर्ने। तपाईँको चाहिँ भुइँचालोकै बेलामा पनि यो एकदमै यो प्रकोप चल्यो। तपाईँले पछाडि ब्यानर बनाउनु भएको छ 1000 रुपियाँको, अनि तपाईँले चामल दिनुभएको छ 500 रुपियाँको, अनि त्यसपछि तपाईँले त्यो क्यामराम्यानलाई त्यो फोटो खिच्ने, त्यो फोटो धुलाउने ल्याउने गरेर तपाईँको अलग्गै खर्च भएको छ भनेको तपाईँले दिने भन्दा तपाईँको प्रचार त तपाईँले बढी गर्नुभयो, त्यसैले ठगी बनायो।
अनि यो सामाजिक सञ्जालमा यहाँले लेखिराखेको विषयहरूलाई एक थरीले के भनेका छन् भन्छ नि, नयाँ पुस्ताप्रति अलिक बढी आक्रामक ढङ्गले पोइन्ट आउट गर्नुभएको हुनाले तपाईँलाई चाहिँ यो नयाँ पुस्ताहरूको आकर्षणप्रति चाहिँ अलिक असहज महसुस गरेर सामाजिक सञ्जाल रङ्गाउनु भएको आरोप लाग्ने गरेको छ नि,
त्यो आरोप लाग्छ। कमेन्टहरूमा पनि मैले देख्छु र म्यासेज पनि धेरैको छ। अब धेरै कमेन्ट म्यासेजमा गालीहरू पनि छन्। यो गालीको कल्चर चाहिँ तपाईँको धेरै अहिले बाढी नै आएको छ, त्यो ठिक छ। तर एउटा यो बोटानी, यो रुख बिरुवासँग सम्बन्धित विज्ञान पढेको कोही मान्छेलाई थाहा होला, कुनै एउटा रुख भिरालोमा हुर्क्यो अनि त्यो उता छेउतिर ढल्क्यो भने उसको जरा अटोमेटिकल्ली यता देब्रेतिर ढल्किन्छ, छेउतिर होइन कुनातिर ढल्किन्छ। त्यो भनेको किन हो त भन्दा रुखलाई ब्यालेन्स गर्न जराले अटोमेटिकल्ली यतापट्टि ठाउँ लिन्छ कि विपरीत दिशातिर ठाउँ लिन्छ।
विपरीत दिशा।
भनेको तपाईँहरूको चेतना ध्वस्त हुँदै गयो, तपाईँहरू चाहिँ पत्रु हुँदै जानुभयो, तपाईँले चाहिँ सोच्ने कुराहरू चाहिँ बिर्सँदै जानुभयो, तपाईँले क्वेसन गर्न छाड्नुभयो भने त्यसपछि अटोमेटिकली समाजमा क्वेसन गर्ने मान्छेहरूको जन्म हुन्छ। मलाई के खुसी लाग्छ भने हिजोसम्म आफ्नो काम गरेका ठिकठाक सामूहिक सञ्जालमा धेरै नबोल्ने होइन, आफ्नो काममा दक्षता विज्ञता हासिल गरेका कतिपय डक्टरहरू होलान्, कतिपय इन्जिनियर जसलाई पब्लिसिटी चाहिँदैन इन्जिनियरहरू होलान्, कतिपय चाहिँ तपाईँको सोसल साइन्स पढेकाहरू होलान् होइन, कतिपय गृहिणीहरू होलान्, आफ्नो काम आनन्दले ढुक्कसँग गरिरहेका मान्छेहरूले पनि अहिलेको यो अवस्था हेरेर बोल्न थालेका छन् होइन। अब नयाँलाई मात्रै गाली गर्ने अथवा नयाँप्रति मात्रै आक्रामक हुने, पुरानाप्रति नहुने भन्ने कुरा, पुरानाप्रतिहरू त तपाईँहरू आक्रामक हुनुभएको छ नि, तपाईँहरू पनि पुरानोप्रति नै आक्रामक हुने, हामी पनि पुरानाप्रति नै आक्रामक हुने भन्ने नयाँलाई प्रश्न नगर्ने। अनि तपाईँले आफ्नो काम गर्नु न, पुरानोप्रति आक्रामक हुने काम तपाईँहरूको गर्नुहोस्। हामी पनि हिजो कुनै बेला थियौँ, यिनीहरूले जसरी चाहिँ नाकाबन्दीलाई हतियार बनाएर, जसरी चाहिँ तपाईँको चाहिँ भुइँचालोलाई हतियार बनाएर, जसरी यिनीहरूले पब्लिक सेन्टिमेन्ट क्याच गरेर पुराना दलहरूले चाहिँ मत ल्याए नि, तपाईँको दुई तिहाईले ल्याएर चलाउँछु भनेर चाहिँ बिचमै फुटाले नेकपा त्यति बेलाको होइन। त्यति बेला हामीले क्वेसन गरेका थियौँ, हामीले उनीहरूलाई क्वेसन गरेका थियौँ होइन। अब अहिले हामी त तपाईँहरू चाहिँ उम्रिँदै तीन पात भएर उम्रिनु भएको छ होइन, तपाईँ चाहिँ तपाईँको मालपानी फिक्स छ, उम्रिँदै तपाईँ जन्मिँदै जन्मिँदै तपाईँ गौतम बुद्ध जस्तो 7 पाइला होइन तपाईँ हिँडिसक्नुभयो, 100 पाइला हिँडिसक्नुभयो, अनि तपाईँको त्यो सिङ आइसक्यो होइन। त्यो पुरानाभन्दा झन् खत्तम हुने टेन्डेन्सी त तपाईँले देखाउनु भयो नि त।
त्यस कारणले तपाईँले जन्मिने प्रक्रियामै चाहिँ हामीले क्वेसन गऱ्यो भने ठिकठाक जन्मिनुहुन्छ कि तपाईँहरू, ठिकठाक हुर्किनुहुन्छ कि भनेर मात्रै हो हामीले हाम्रो त्यो मैले त्यो प्रयास गरेको।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अनि यो तपाईँले नयाँ दलका जुन कमजोरीहरू, नयाँ उम्मेदवारहरूका कमजोरीहरू अनि सामाजिक सञ्जालमा चाहिँ नयाँ भनिएकाहरूले चाहिँ लेखेका कुराहरूलाई चाहिँ सप्रमाण यो यो हुन् है तिमीहरूका कमजोरी भनेर भनिरहँदाखेरि अब यो नयाँ दलले आफूलाई चाहिँ पुराना दलभन्दा फरक हुँ भनेर दाबी गरेको विषयमा तपाईँलाई चाहिँ त्यो दाबीहरू किन विश्वास नलागेको?
त्यो दाबीहरू विश्वास योग्य छैनन्। किन छैनन् भने पुराना दलहरूले घोषणापत्र ल्याउँथे, यिनीहरूले करार पत्र ल्याए। त्यो भनेको त सिधै सिधै त्यही चिजलाई नयाँ ब्रान्डिङ गरे न हो, मान्छेले कसरी विश्वास गर्ने? एउटा दोस्रो कुरा, एउटा चाहिँ तपाईँको मैले एउटा न्युज पढिराखेको थिएँ, यो विदेशमा बस्नेहरूलाई पनि वंशजको नागरिकता दिने। अब यो तपाईँको विदेशी अभ्यास के छ, इन्टरनेसनल डेमोक्रेसीहरूले के अभ्यास गरिरहेका छन्, त्यसको पनि सामान्य जानकारी नराखिकन पपुलिजम, मान्छेको सेन्टिमेन्ट ग्र्याब गर्ने हिसाबले जे पनि लेखिदिने घोषणापत्रमा होइन, करार पत्रमा। अनि त्यो ल्याप्चे भनेको छ त्यो मान्छे, त्यो ल्याप्चेमा पनि मैले त हेरेँ, जुम गरेर हेरेँ, त्यहाँ के के चिजहरू लेखाएको रहेछ। अनि त्यो नयाँ त्यो कहाँबाट आउँछ यो दिमाग भनेको मान्छेहरूलाई, मतदाताहरूलाई कसरी म्यानुपुलेट गर्न सकिन्छ? तिमी छलछाम नगर न, पारदर्शी हौ न, सिधा यो यो हो भन न। तपाईँले के गर्नुभएको छ, ल्याप्चे देखाइरहनु भएको छ, ल्याप्चेभित्रको त्यो रेसाहरूमा चाहिँ तपाईँले के सुशासन पारदर्शी के के लेखिरहनु भएको छ, खोइ पारदर्शिता, सिधा सिधा बाहिर टेक्स्टमा लेख न, मान्छेहरूले अनि त्यसरी पढ्छन् होला नि त। त्यस कारणले हेर्दा बाहिर रूपमा हेर्दाखेरि यिनीहरूले चाहिँ विभिन्न तिगडम कहाँबाट कसरी नयाँ देखिने भन्ने भयो, एकदम कसरी धेरै खरानी घस्ने भन्ने चाहिँ यिनीहरूले चाहिँ एकदमै प्रयास गरिरहेका छन्। तर अलिकति कसैले पानी खनाइदियो भने त भित्र त अनुहार त्यही त हो, त्यही त्यो पुरानो भन्दा पनि तपाईँको पुरानो त कस्तो छ भने पुरानाहरूले गरेनन्, यसमा कुनै दुई मत छैन, उनीहरूले हाम्रो जनअपेक्षा पुरा गरेनन्, मतदाताहरूलाई चाहिँ उनीहरूले पनि ढाँटे। तर के थियो त भन्दाखेरि उनीहरूमा कहीँ न कहीँ राजनीतिक चेतनाको अंश थियो। राजनीतिक चेतनाले राजनीतिक अनुशासन निम्त्याउँछ। भ्रष्टाचार गर्नेहरूलाई अलग्गै राख्ने हो भने तपाईँको नगर्नेहरू पनि त राम्रा छन् नि कुरा भन्नु। म यहाँ अहिले नाम लिन चाहन्न, यो निर्वाचन आचार संहिता पनि लाग्ला, अब यो फेरि पब्लिकमा जाने कुरा भएको कारणले गर्दा नाम चाहिँ किन लिने। तर कतिपय पुराना दलबाट आएकाहरूलाई पनि त मान्छेहरूले चाहिँ परीक्षण गर्न पाउनु पऱ्यो नि। जस्तै कङ्ग्रेसको गगन थापा, गगन थापाले अहिलेसम्म जम्मा जम्मी लिएको राजकीय लाभ भनेको 8-9 महिना स्वास्थ्य मन्त्री हो होइन, उसमाथि चाहिँ देशले लगानी गराएको छ, अनि उसलाई परीक्षण गर्न नपाउने, सिधै चाहिँ अर्को अर्को पुस्ता भनेर। अब हेर्ने हो भने त तपाईँको उमेरमा रवि लामिछाने र गगनबीच 2-3 वर्षको फरक रहेछ। रवि लामिछाने जेठा गगन थापा भन्दा। अब तपाईँ रवि लामिछाने यत्रो दारी राख्नु भएको छ, यस्तो कपालमाथि ठड्याउनु भएको छ, तपाईँ के तपाईँ नयाँ हो भन्दैमा तपाईँ चाहिँ गगन थापा भन्दा कम उमेरको देखिए भन्दैमा भ्रम त्यो पाल्ने हो। तर तपाईँले त्यसलाई काउन्टर दिन, तपाईँ ऊभन्दा जेठो, उमेरले जेठो मान्छे, उसलाई काउन्टर दिन ऊभन्दा यङ देखेर आउनुहुन्छ, यो जस्तो भनौँ न, यो यसलाई के भन्ने, बेइमानी भन्ने कि, तर यो चाहिँ तपाईँको असली र ओरिजिनल चेहरा त छुपाउनु खोजिन्छ, लुकाउनु खोजिन्छ।
तपाईँ पत्रकार पनि भएको नाताले अहिले पछिल्लो समय एउटा चाहिँ हामीलाई यो पत्रकारिता क्षेत्रमा एजेन्डा पत्रकारिताको चाहिँ आरोप आएको छ र हालसालै एउटा अनलाइनले चाहिँ चुनावी सर्वेक्षणको हवाला दिएर लेखेको समाचार निकै चर्चामा छ। त्यसलाई कानुनी प्रक्रियामा लैजानुको लागि निर्वाचन आयोग, त्यसपछि प्रेस काउन्सिलहरू अगाडि बढिराखेको अवस्था देखिन्छ।
प्रेस काउन्सिल।
यो एजेन्डा पत्रकारिताको आरोप जुन लागिराखेको छ, यसलाई कसरी हेर्नु भएको
यो पत्रकारिता भनेको तपाईँको मान्छेहरूले, आम जनताहरूले पत्रकारिता, अब हिजो मिसन पत्रकारिता थियो, आज यसलाई एजेन्डा बनाइयो, यो कुरो एउटै एउटै हो। अनि स्वतः चाहिँ तपाईँ फलानाले जित्छ, फलानाले हार्छ अथवा फलानु दोस्रो हुन्छ भन्ने बित्तिकै चाहिँ यसले एउटा न्यारेटिभ त्यहाँ जहाँ नेक टु नेक प्रतिस्पर्धा छ, जहाँ कुनै उनै छैन, 10,000को फरक हुने अवस्था छ भने त्यहाँ तपाईँले भन्न सक्नुहुन्छ। जहाँ नेक टु नेक हुनेवाला छ त्यसमा चाहिँ तपाईँले थोरै बोलिदिएको एउटा शब्दले पनि त्यहाँ प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
छ? अहिले हाम्रो समाजमा आलोचना बढी बिक्छ, अर्काको खेदो बढी बिक्छ। अनि यो नयाँ राजनीतिक दलहरूमाथि गरिएको खेदो आलोचना जस्तै तपाईँहरू जस्तै यो सामाजिक सञ्जाल रङ्ग्याउनेहरूको हकमा चाहिँ लागु हुँदैन?
हुन्छ।
म लेख्न सक्छु किनभने मैले केही बिगार गरेको छैन। कुरा उठ्नु, मभन्दा धेरै कम उमेरकाहरू चाहिँ अहिले रासोपाका उम्मेदवारहरू बनेर आएका छन्, कुरा उठ्नु हो त। अब त्यो उमेरसम्म उहाँहरू चाहिँ यति विवादित भइसक्नु भएको छ, पैसा मागेर खानेदेखि लिएर त्यो हिसाब किताब नबुझाउनेदेखि लिएर होइन। तर म छैन, म त आफ्नो काम गर्छु, खान्छु। मैले क्वेसन उठाउन भ्यालिड छ, म गर्छु, किनभने मैले कहीँ कतै कसैको बिगार गरिदिएको छैन। र मेरो काम अहिले आजको डेटसम्म मेरो काम खबरदारी गर्ने मात्रै हो। म कुनै राजकीय पद पनि लिएको छैन, केही गरेकै छैन। भोलि कुनै अवस्थामा म त्यहाँ गएँ भने म त्यो अवस्थामा म चाहिँ कमिट गर्ने अवस्थामा पुगेँ, म जनताहरूलाई अथवा भोटरहरूलाई चाहिँ कमिट गर्ने अवस्था, कुनै जिम्मेवारी लिने अवस्थामा पुगेँ भने यो मेरो आजसम्म मैले देखाएको क्लिनलिनेस, तपाईँको म सफा र स्वच्छ, त्यसले काम गर्नेवाला छ। तर तपाईँहरू 20, 22, 25 वर्षको उमेरमा तपाईँ चामल लुकाउँदै हिँड्नुहुन्छ। हेमराज थापा भन्ने एकजना उम्मेदवार चामल तस्करका अभियुक्त हुन्। तपाईँ त्यति बेला कति 22-25 वर्षको हुनुहुन्थ्यो भुइँचालो जाँदा, तपाईँ बोराका बोरा चामल लिएर आएर आफ्नो चाहिँ डेरामा लुकाउनुहुन्छ होइन। अनि हामीले क्वेसन नगर्ने भने के यो, यस कारणले हामीले क्वेसन गर्न पाउँछौँ। अनि त्यसपछि तपाईँले कानुन पनि नलाग्ने होइन, कानुनभन्दा माथि छु भन्ने। हेर्नु, मेरो स्ट्याटसमा कतिपय कमेन्टहरू रविले जितेपछि त कहाँ हुन्छस् भनेर मलाई धम्की आइसकेको छ। भनेको कानुन छ, प्रेस फ्रिडम छ यो देशमा, म जस्ता मान्छेले बाँच्न पाउने अधिकार छ होइन। भने त रवि आइसकेपछि त त्यो अधिकारमा कुनै फरक पर्नु नपर्ने हो नि। मान्छेको माइन्डसेट यस्तो बनाइसक्यो। अनि अर्को कुरा, जुन सामाजिक सञ्जालमा आलोचना गर्नेहरू पनि त फेरि कतिको पानी माथि छन् भन्ने कुराहरू हो, त्यसको पनि पब्लिक अडिट त हुनुपर्छ।
माथि।
फेरि सामाजिक सञ्जाल भन्दा तपाईँले पब्लिक प्रोफाइल होल्ड गर्नुभएको छ, तपाईँले लेखिदिनुहुन्छ, भ्याट्टै एउटा शब्द लेखिदिनुहुन्छ, कहाँ के हुन्छ त्यसले असर पार्न सक्छ, त्यो लेख्नेको पनि पब्लिक अडिट हुनुपर्छ।
अनि अहिले सामाजिक सञ्जालकै कुरा गरिरहँदाखेरि चाहिँ एउटा प्रवृत्ति के देखिएको छ भन्दाखेरि आफ्नो परिचय लुकाएर मानिसलाई अलिअलि भित्तैमा पुग्ने ढङ्गले कमेन्ट लेख्ने अथवा स्ट्याटस लेख्ने यो खालको टेन्डेन्सी बढेको छ। यो प्रवृत्ति चाहिँ ले कति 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 हार्मफुल हो?
त्यो त साइबर वारफेयर हो। यो हार्मफुल भनेको यो निश्चित समयमा जन्मिन्छन् यिनीहरू, अनि त्यसपछि यिनीहरूको सकिन्छ, चुनाव सकेपछि सकिन्छ। अब यिनीहरू त गाली गर्न नै जन्माइएका हुन्। फेरि चाहिँ त्यो कस्तो हुन्छ त भन्दाखेरि प्रोफाइल हेर्दा राम्रो छ, फेक जस्तो लाग्दैन होइन, अनि उसले निकै पुरानोदेखि त्यो फलोवरहरू त्यो हेर्दा उसको लेखाइको प्याटर्न हेर्दाखेरि पनि राम्रो छ, अनि त्यसपछि फ्याट्ट आएर गाली गर्छ अथवा फ्याट्ट उसले चाहिँ प्रभाव पार्ने केही कुराहरू लेखिदिन्छ। भनेको यो त तपाईँको यो सामाजिक सञ्जाल सुरु भएदेखि मान्छेहरूले सोचेर सम्झेर क्रिएट गरेका ती प्रोक्सी प्रोफाइलहरू हुन् होइन। त्यसबाट आउने चिजहरू त मेरोमा पनि कति धेरै गालीहरू आउँछ, मैले त्यसलाई चाहिँ खासै इन्टरटेन गर्दिनँ। तर रियल मान्छेहरू छन्, यदि रियल मान्छेको कन्सर्न छ भने म उनीहरूलाई पर्सनल्ली गएर, अब सयौँ हजारौँ कमेन्टहरू आएको हुन्छ, सयौँ म्यासेजहरू आएको हुन्छ, मलाई लाग्छ कि यो मान्छे रियल हो, यो मान्छेले साँच्चीकै पब्लिक ऊ होल्ड गर्छ, पब्लिक क्रेडिबिलिटी होल्ड गर्छ भन्ने लाग्छ भने म आफै गएर कतिपयलाई त म म्यासेज गरेर अथवा कमेन्टमै पनि मैले सम्झाइराखेको हुन्छु। त्यस कारणले गर्दाखेरि यो निश्चित समयमा का लागि जेनेरेट गरिने साइबर चाहिँ सेनाहरू, साइबर त्यो बुलिङ गर्ने सेनाहरूलाई चाहिँ अब चुनावको बेलामा धेरै चलाइराखेको छ। अब यो बढीभन्दा बढी रासोपाले नै गरिराखेको छ जस्तो मेरो आकलन हो।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
आजको कार्यक्रममा हामीले पत्रकार तथा कन्टेन्ट क्रिएटरको रूपमा अहिले सामाजिक सञ्जालमा चर्चामा आउनुभएको ईश्वर अर्याल, उहाँले आफ्ना यसबीचका अनुभवहरू सेयर गरिदिनु भयो। त्यसका लागि म जनास्था परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्दछु।
यहाँलाई पनि धेरै धन्यवाद, मलाई आफ्नो कुरा राख्न दिनुभयो। सामाजिक सञ्जालको विषयमा चाहिँ केही न केही प्रकाश पार्न सकेँ होला भन्ने मलाई लाग्छ। यस्ता छलफल बहसहरू चाहिँ फेरि फेरि पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। Thank you so much.